प्रभुलाई धन्यवाद। फेरि परमेश्वरले हामीलाई यो सुन्दर समय दिनुभएको छ। मैले लामो समयदेखि नै प्रार्थनाको विषयमा वचनहरू हेर्दै आएको छु। अलिकति यो प्रार्थनाको विषयलाई नै हेर्छु, म लामो समय जाने छैन आज चाहिँ। अनि आज प्रार्थना हामीले लामो समयदेखि हेर्दै आयो। मैले प्रार्थनाको विषयमा धेरै बोलेको छु तपाईँहरूलाई होइन, कति चाहिँ युट्युबमा पनि छ होला। अनि प्रार्थनाको विषयमा हामीले धेरै समयसम्म हेऱ्यौँ। अनि प्रार्थनाले के गर्छ, प्रार्थनामा के हुन्छ, प्रार्थना गर्दा कस्तो हुन्छ भन्ने विषयमा, अनि त्यसलाई अलिकति निष्कर्षको लागि चाहिँ मैले केही पोइन्टहरू लिएर आएको छु है। धेरै पोइन्टहरू त धेरै निकालेको थिएँ, तर मैले यो चाहिँ लामो हुन्छ भनेर काटेर छाटेर है यति मात्रै लिएर आएको छु। त्यो भएको हुनाले प्रार्थनाले चाहिँ हामीलाई मनोबल बढाउँछ है। मनोबल भन्छ एकदमै भित्रबाट एउटा हुन्छ नि, म चाहिँ सक्छु, म चाहिँ गर्छु भन्ने हुन्छ नि, त्यसले चाहिँ निराश भएको बेला पनि होइन म चाहिँ यो कुरालाई पार गर्न सक्छु भन्ने एउटा हुन्छ नि, त्यो मनोबल भनेको चाहिँ त्यो हुन्छ। यो कुरा चाहिँ म गर्न सक्छु, यसलाई चाहिँ म यो गर्न सक्छु, निप्टाउन सक्छु भन्ने एउटा मनोबल। प्रार्थनाले चाहिँ हामीलाई मनोबल दिन्छ। हामीलाई कठिन परिस्थितिहरूमा, कठिन समस्याहरूमा, हामी जस्तो सुकै परिस्थितिमा झेलिरहेको होला, हामी जुनसुकै परिस्थितिमा छौँ होला, त्यो परिस्थितिमा चाहिँ प्रार्थनाले हामीलाई मनोबल बढाउँछ, शक्ति दिन्छ, सामर्थ्य दिन्छ। अनि हामी कतिपल्ट निराशा भइरहेको हुन्छौँ नि, एक्लै भएर म चाहिँ मेरो चाहिँ कोही पनि रहेन, म चाहिँ एक्लै रहेछु। कतिपल्ट चाहिँ मेरो कुरा बुझिदिँदैन अरूले, मैले प्रार्थना गर्दा मेरो प्रार्थनाको सुन्दा हुँदैन, अथवा मण्डलीको लिडरहरूले मेरो कुरा सुनिदिँदैन, मेरो कुरा बुझिदिँदैन। त्यहाँनिर चाहिँ अब हुन्छ नि मनोबल। अथवा काम गरेकै ठाउँमा भनौँ न, जति काम गरे पनि यो साउले मेरो काम गरेकै देख्दैन, के चिज मात्र गरिरहन्छ, काम गरेको भएन मात्र भन्ने भन्छ भनेर त काममा पनि कहिलेकाहीँ निराशा आइरहेको हुन्छ नि हामीलाई। तर त्यो बेला चाहिँ हामीलाई प्रार्थनाले चाहिँ हामीलाई मनोबल बढाउँछ। कतिपल्ट हामीले प्रार्थना गर्दै गर्दाखेरि भलै हाम्रो उत्तर नआउला अरे है, भलै हाम्रो उत्तर नआउला, हाम्रो प्रार्थना नसुनाइ होला, अनि हामीलाई चाहिँ निराश लागिरहेको हुन्छ। अनि के चाहिँ गर्ने हो त, जे गर्दा पनि हुँदैन, कसो गर्दा पनि हुँदैन भनेर हामी निराशमा चाहिँ भइरहेको हुन्छौँ। कठिन परिस्थितिमा कोही बेला त हाम्रो अब के भन्छ समस्या, आफ्नै पर्सनल पारिवारिक समस्याहरूले गर्दा यति साह्रो निराश भइरहेको हुन्छ, केही गर्दैन केही गर्दैन, के चाहिँ गर्ने भने निराश अनि हताशै भइरहेको हुन्छ। तर प्रार्थनाले चाहिँ त्यति बेला हामीलाई बल दिन्छ, मनोबल बढाउँछ, हामीलाई सामर्थ्य दिन्छ। त्यति बेला चाहिँ दानियलको पुस्तकमा हामीले हेऱ्यौँ भने दानियल 17, तपाईँहरूले दानियल 3:17 र 18 हेरौँ, त्यहाँनिर सदक, मेसक र अबेदनगोको यो चाहिँ रियालिटी हो, उनीहरूको जीवनमा भएको कुरा हो यो चाहिँ। उनीहरू त्यस्तो समस्यामा पनि उनीहरूमा चाहिँ मनोबल थियो, उनीहरू हताश थिएन। उनीहरू त्यो ठाउँमा यति धेरै मान्छेहरूको उपस्थितिमा उनीहरूले चाहिँ यति पनि नडगमगाइकन, यति पनि डर नमानिकन उनीहरू चाहिँ खडा भएको कुराहरू त्यहाँ पाउँछौँ। यहाँनिर हे महाराजा दानियल, हामीहरू दन्किरहेको आगोको भट्टीमा फ्याल्यौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो गर्नु भएन भने पनि गर्नु भएन तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भनी हामी चाहन्छौँ। यो चाहिँ कठिन परिस्थिति थियो। यो चाहिँ उनीहरूको जीवनमा एउटा हामी भन्छ नि, ऐ मेरो जीवन यस्तो परीक्षा रहेको छ, यस्तो भइरहेको छ भन्ने कठिन उनीहरू यो चाहिँ हामीलाई त्यो सानो कुरामा उनीहरूले चाहिँ जिउँदै आगोको भट्टीमा फ्याल्ने परिस्थितिमा पनि उनीहरू चाहिँ कति पनि डगमगाएको छैन, कति पनि निरुत्साहित भएको छैन, हताशाही भएको छैन। ओहो साँच्चै नै यहाँ फ्यालिदियो भने त हामी त नष्टै हुन्छौँ, हामी त मरिहाल्छौँ, अब हामी चाहिँ जिउँदो रहँदैनौँ भनेर उनीहरूले चाहिँ राजाको अगाडि चाहिँ समर्पण गरेको छैन। कतिपल्ट हाम्रो परिस्थितिहरू त्यही आइरहेको हुन्छ नि त, हामीलाई हताश आइ, हामीलाई त परमेश्वर त होइन मान्छे पो खोजिन्छ त त्यति बेला त समस्या पऱ्यो भने त, त्यसले पो मेरो सहायता गर्छ कि, यसले पो मेरो सहायता गर्छ कि, त्यसले पो मेरो कुरा बुझिदिन्छ कि होइन, त्यसले मेरो कुरालाई बुझेर मलाई केही सपोर्ट गर्छ कि भन्ने हाम्रो त आशा हुन्छ नि त। तिनीहरूले चाहिँ त्यत्रो मान्छेको अगाडि पनि उनीहरूको विरुद्धमा, त्यत्रो मान्छेको अगाडि विरुद्धमा त्यहाँ कतिवटा देशको मानिसहरू त्यहाँ भेला भएको थियो, कतिवटा भाषा बोल्ने मान्छेहरू चाहिँ त्यहाँ भेला भएको थियो। तैपनि उनीहरूले त्यो कठिन परिस्थितिमा पनि खडा भएर चाहिँ परमेश्वरको नाउँमा खडा भयो, राजाको विरुद्धमा उनीहरू खडा भयो। राजाले चाहिँ त्यो दन्किरहेको आगो जति थियो पहिले त्यसभन्दा 7 गुणा बढी बढाएर चाहिँ तिनीहरूलाई त्यहाँ फ्यालिदिएको छ। तर तिनीहरू चाहिँ कति पनि डगमगाएन। यदि परमेश्वरले हामीलाई बचाउनु भएन भने पनि हामी चाहिँ तपाईँले स्थापना गर्नुभएको मूर्तिलाई चाहिँ ढोक्ने छैनौँ। हामी चाहिँ यो चाहिँ हामी भन्न सक्दैनौँ, यो चाहिँ हामी भन्न सक्दैनौँ।
मेरो जीवन, हामी गीत त गाउँछ नि, अघि गाउँथ्यौँ है, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे मेरो जीवनमा होइन हाँस्नु परोस् या मर्नु परोस्, गीत त हामीले गाउँछौँ, हामीलाई गीत गाउनु चाहिँ राम्रो लाग्छ, तर त्यो गीतलाई चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले लागू गर्न चाहिँ सक्दैनौँ। हबक्कुकको पुस्तकमा होला, चाहे दागको बोटमा फल फलोस् अथवा नफलोस् होइन, मेरो खोरमा भेडा बाख्रा होस् या नहोस्, उसले पनि त्यो समर्पण गरेको छ। जस्तो सुकै परिस्थिति आए तापनि म चाहिँ परमप्रभुको चाहिँ महिमा गर्नेछु। यो कुरा चाहिँ हामीले आज गर्नु निर्णय चाहिँ गर्न सकेको छैनौँ। हामीले गीतमा चाहिँ सीमित राखेको छौँ अनि हाम्रो जीवनमा सानोतिनो परिस्थितिहरू आइलागे तापनि हामी ब्याक गर्छौँ, हामी पछाडि हट्छौँ। ए चर्च गएर पनि केही नहुने रहेछ, मैले प्रार्थना गरेर पनि केही नहुने रहेछ, प्रभुमा प्रार्थना गरेर केही नहुने रहेछ, चर्च जाँदैमा केही नहुने रहेछ, मैले चाहिँ केही नभएपछि म किन जाने र मेरो के फाइदा भएर भन्ने कुरा हामीलाई चाहिँ मनमा त्यो कुरा आइहाल्छ। अनि शैतानले ढोका ठाउँ पाउँछ अनि शैतान भित्र पस्छ, हाम्रो हृदयमा यति धेरै कुराहरू त्यसले हालिन्छ अनि हामी बिस्तारै बिस्तारै के हुन्छ त ब्याक हुन्छौँ अनि हामी चाहिँ त्यो सुख विलासको कुरातिर मस्त रहन्छौँ। हामीले संसारमा छँदाखेरि अनि हामीले गरेको कामहरू चाहिँ कस्तो छ? यो बाइबलले यो भन्छ, तिमीहरूलाई संसारमा छँदाखेरि चाहिँ दुई तीन कष्ट होला, धैर्य गर, तर संसारले चाहिँ मैले जितेको छु। हामी चाहिँ संसारकै कुराहरूमा लागिरहेको छौँ। कसरी हुन्छ धन कमाउने, कसरी हुन्छ हामी धनी हुने, कसरी हुन्छ आफ्नो आफन्तहरूलाई देखाउने, ऊभन्दा माथि जाने, नष्ट हुने कुरामै हाम्रो चाहिँ मन ध्यान छ अझै पनि। यो उयोलाई अलिकति स्पष्ट गर्नुको लागि योनाको पुस्तक तपाईँहरूले पल्टाउनुहोस्, योना 2को त्यहाँ योना पनि परमेश्वरले दिनुभएको आज्ञालाई परमेश्वरले चाहिँ उसलाई एकतिर जा भन्छ, ऊ चाहिँ अर्कोतिर भागेर गएको परिस्थितिमा परमेश्वरले उसको जीवनमा ल्याउनु भएको परिस्थितिहरू छ। योना 2:1 र 2 हेरौँ। यहाँ यसरी लेखिएको छ, योनाको प्रार्थना भनेर शीर्षकमा लेखिएको छ। योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। तिनले भने, मैले आफ्नो सङ्कष्टमा परमप्रभुमा पुकार गरे र उहाँले मलाई जवाफ दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारे र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। सङ्कष्टमा हामी जब प्रार्थना गर्छौँ, जब हामीले प्रार्थना गर्छौँ सङ्कष्टमा, परिस्थितिमा हामी भला हामी यस्तो सोच्छौँ न, हामीले प्रार्थना गर्दाखेरि चाहिँ कसरी गर्छौँ भने हामी खुसीमा हुँदा, हामी रमाइलो हुँदा, हाम्रो जीवनमा सबै कुरा सम्पन्न हुँदा हामी प्रार्थना गर्नु बिर्सिन्छौँ है। सबै कुरा हामीसँग छ, हामीसँग सम्पन्न छ, सबै कुरा ठिक छ होइन भने जस्तो भइरहेको छ नि, हामीले प्रार्थना गर्नु बिर्सिन्छौँ। योना पनि त्यसै भयो नि त। ऊ चाहिँ जब माछाले उसलाई निल्यो, जब उसलाई माछाले निल्यो, ऊ चाहिँ माछाको पेटभित्र गयो अनि चाहिँ उसले परमप्रभुलाई पुकारेको छ। पहिले पहिले हामीलाई वचन बाँड्नुहुन्थ्यो हाम्रो के अरे मण्डलीको पास्टर एल्डरहरूले, लिडरहरूले बाँड्नुहुन्थ्यो नि, ठुलो माछा, मान्छेलाई निल्ने माछा भन्नुहुन्थ्यो। अब वेल माछा भन्ने त्यति बेला थाहै थिएन बिचरा, हामीलाई नामै थाहा थिएन, हाम्रो पास्टरलाई पनि थाहा थिएन। घर जत्रै हुन्थ्यो माछा भनेर चाहिँ भन्नुहुन्थ्यो, अब कत्रो हुन्थ्यो हुँदैन होइन। अहिले पो हामीलाई थाहा भयो त्यो वेल माछा रहेछ, ठुलो रहेछ भनेर। अनि त्यो माछाले पनि परमेश्वरको आज्ञा पालन गर्छ अनि परमेश्वरले भनेको मान्थ्यो भनेर सुनाउनुहुन्थ्यो। अनि त्यो कुरा मलाई अहिले याद आयो, मेरो माइतमा चाहिँ जमदर बाजे भन्नुहुन्थ्यो नि, उहाँले धेरै जस्तो यो कुरालाई भन्नुहुन्थ्यो कि जमदर बाजे, जमदर बाजे भन्नुहुन्थ्यो। उहाँ चाहिँ त्यति बेलाको हाम्रो झुन्डको अनि अगुवा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ कस्तो भन्दै हुन्थ्यो अनि पुरै थुक चाहिँ उछिटिन्थ्यो कि बाहिर, यत्रो माछा थियो घर जत्रो भनेर है। त्यो मैले कुरा अहिले याद गरेर अलिकति भनेको, त्यो त्यतातिर नजाउँ। तर जब सङ्कष्ट हामीमा आउँछ, हामीमा दुःख आइलाग्छ, हामीमा विपत्ति आइलाग्छ, हामीले भने जस्तो जब हुँदैन, अनि चाहिँ हामीलाई परमेश्वरको याद आउँछ। जब हामी बिरामी हुन्छौँ, हामी अस्वस्थ हुन्छौँ, अनि चाहिँ हामीले परमेश्वरलाई याद गर्छौँ, अनि चाहिँ हामी परमेश्वरलाई पुकार्छौँ। त्योभन्दा अगाडि चाहिँ हामीलाई परमेश्वरलाई बिर्सिरहेको हुन्छौँ। परमेश्वर कहाँ हुनुहुन्छ हामीलाई थाहै हुँदैन, हामीलाई थाहै हुँदैन परमेश्वर कहाँ हुनुहुन्छ, परमेश्वरलाई हामीले प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई पनि हामीले बिर्सिरहेको हुन्छौँ। त्यस्तै यहाँ पनि योनालाई चाहिँ परमेश्वरले निनवे सहरमा पठाउनु भएको, ऊ चाहिँ भागेर अर्कोतिर गयो र उसको जीवनमा त्यो परिस्थिति जब आइलाग्यो अनि उसले त्यहाँ पुकारेको छ, तर परमप्रभुले उसको पुकारलाई सुन्नुभयो, माछालाई आज्ञा दिनुभयो अनि माछाले चाहिँ किनारमा गएर ओकोलिदिएको कुराहरू आउँछ। अनि हाम्रो परिस्थितिमा आज हामी जस्तो सुकै परिस्थितिमा किन होस्, हामीले काम गर्दै गर्दाखेरि हामीलाई कष्ट होला, सङ्कष्ट होला, होइन? हामीले काम गरेको ठाउँमा विभिन्न समस्या होला। हामीले यहाँ त अब धेरै सबैजना काम गर्ने छौँ अनि काम गरेकोमा हामीले भने जस्तो नहोला, भलै हामीले जस्तो सुकै परिस्थितिमा भए तापनि परमेश्वरमा चाहिँ हाम्रो आशा छ भने, परमेश्वरमा हामीले निरन्तर प्रार्थना राख्छौँ भने चाहिँ उहाँ चाहिँ विश्वासको योग्य हुनुहुन्छ। परम प्रभु चाहिँ विश्वासको योग्य हुनुहुन्छ। मान्छे चाहिँ कोही पनि विश्वासको योग्य छैन। एकछिनको लागि विश्वास हो, त्यसपछि उसले विश्वास हाम्रो आँखा छलेपछि उसले त्यो विश्वास कहाँ पुऱ्याउँछ थाहा छैन। हामीले उसको विश्वासलाई हामीले कहाँ पुऱ्याउँछौँ त्यो उसलाई पनि थाहा हुँदैन। हामीले चाहिँ आँखाको अगाडि मात्र मान्छेलाई विश्वास दिलाउँछौँ, अब उसको पछाडि हामीले त्यो विश्वासलाई कहाँ कहाँ के के गरिरहेको हुन्छ थाहै हुँदैन। हामी भाइहरूमा नभनौँ, बहिनीहरूमा चाहिँ धेरै जस्तो के हुन्छ नि, एउटाको कुरा एउटालाई भन्यो, ओ यस्तो रे नि त्यस्तो रे नि भन्यो, एकदमै मैले तँलाई म त विश्वास गरेर भनेको नभने यो कुरा कसलाई पनि भन्यो, त्यो कुरा अँ हुन्छ भनिरहेको हुन्छ नि, फेरि अर्कोलाई ओइ फलाना त यस्तो यस्तो रे नि कसलाई नभने तँलाई मात्रै भनेको हुन्छ, त्यसले फेरि लगेर त्यसलाई लगेर सुनाइरहेको हुन्छ। विश्वास चाहिँ हामीमा मान्छेमा चाहिँ कोहीले वचनले भन्छ, नाकको पुवाल मुनि भएको सास भएको मान्छेमा चाहिँ विश्वास नगर्नु, आफ्नै बाबामासँग आफ्नै दाजुभाइसँग विश्वास नगर्नु भनेर। तर परमेश्वर चाहिँ विश्वासको योग्य हुनुहुन्छ। तर त्यो विश्वासको योग्य चाहिँ तपाईँ र म चाहिँ बन्नु पर्यो। तपाईँ र म चाहिँ त्यो विश्वासको चाहिँ योग्य चाहिँ बन्नु पर्यो। आज जसरी अनि योनाले जब त्यो सङ्कष्टमा परमप्रभुमा पुकारा गर्यो, आज उसको पुकारा चाहिँ परमप्रभुले सुन्नुभयो, उसको पुकारा चाहिँ परमप्रभुले सुन्नुभयो अनि त्यो ठाउँबाट उसलाई निकालेको कुरा छ। अनि किन योनालाई निकाल्नु हुने परमेश्वरले हामीलाई त्यो परिस्थितिबाट निकाल्नुहुन्न र? त्यो परिस्थितिबाट हामीलाई निकाल्नुहुन्न र? निकाल्नुहुन्छ नि, तर विश्वास चाहिँ हुनु पर्यो। हामी चाहिँ कतिको विश्वास छौँ, हामी भित्र चाहिँ कुन विश्वास छ? परमेश्वरमा भन्दा हामी बाहिरको कुरामा विश्वास बढी गरिरहेको छौँ। यो दिनहरूमा हामी हेर्छौँ भने परमेश्वरभन्दा बाहिरको कुरामा हामीले मन लगाइरहेको हुन्छौँ, परमेश्वरभन्दा बाहिरको कुराहरूमा बढी चासो राखेर हामी कुदिरहेको हुन्छौँ चारैतिर। 8ले यसरी भन्छ, म त डाँडाहरूको फेदीसम्मै तल डुबे, पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो, तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाडलबाट उठाएर ल्याउनुभयो। आज हामी जुन खाडलमा छौँ, अब चाहिँ म यो ठाउँबाट निस्किन सक्दिनँ होला, अब मेरो जिन्दगी चाहिँ यस्तै होला, मलाई चाहिँ कसले नि बुझ्दैन, मेरो परिवारले मलाई बुझ्दैन, मेरो मण्डलीले मलाई बुझ्दैन, मेरो काम गरेको ठाउँमा मलाई यति धेरै टर्चर छ, मैले काम गरेको होइन हुन्छ नि हाम्रो जीवनमा, आज आफ्नै पर्सनल लाइफमा पनि होला, विभिन्न प्रकारमा हामी डुबेको होला होइन। कोही अब मैले यो तपाईँलाई भन्नु खोजेको होइन, मैले यो तपाईँलाई भन्नु खोजेको होइन, त्यहाँ उदाहरणको लागि भन्दैछु, तपाईँको मनमा यो कुरा नजाओस्। हामी विभिन्न अहिले नेट इन्टरनेटको माध्यमले विभिन्न ठाउँमा हामी कनेक्ट छौँ अनि तपाईँहरू यस्तो कुलतमा फस्नु भएको छ होला, त्यो कुलतबाट तपाईँले निस्किन्छु भन्दा पनि त्यहाँबाट निस्किन सकिराख्नु, एउटा त्यो चाहिँ लत हो, एउटा त्यो लत हो, त्योबाट तपाईँले निस्किन्छु भन्दा निस्किनु, म चाहिँ अब यस्तै होला, म चाहिँ जति भने पनि हेर्नु म सक्दिनँ, त्यो नहेरिकन, म त्यो नसुनिकन, अथवा हुन्छ नि त्यो भिडियोहरू हामीले कुन कस्तो भिडियोहरू हेरिरहेको हुन्छौँ, त्यो कुराहरूबाट पनि हामी कतिपल्ट चाहेर तपाईँहरू निस्किन नसकिराख्नु भएको होला, तर प्रभुलाई तपाईँले सहायता माग्नुहोस् त्यो कुरामा। आज व्यभिचारको भिडियोहरू हेर्दै हुनुहुन्छ होला, घिनलाग्दो भिडियोहरू हेर्दै हुनुहुन्छ होला, गेमहरू खेल्दै हुनुहुन्छ होला होइन, पर पुरुषसँग पर स्त्रीसँग तपाईँहरू लुकी लुकी आफ्नो परिवारसँग बोल्दै हुनुहुन्छ होला। त्यो ठाउँबाट चाहिँ अब फर्किने बेला हो। तपाईँले त्योभन्दा समय बरु बरु प्रार्थनामा समय बिताउनुहोस्, बाइबल पढ्नुहोस्, प्रभुसँग समय बिताउनु। हाम्रो प्रार्थना 24 घन्टा छ, एनी टाइम तपाईँहरू समय पाउँछ भने तपाईँहरू आउनु सक्नुहुन्छ। तपाईँहरूले समय चाहिँ कुनमा चाहिँ इन्भेस्ट गरिराख्नु भएको छ? आज कुन खाडामा तपाईँहरू पसिराख्नु भएको छ? म चाहिँ भन्नु सक्दिनँ अरूलाई, म चाहिँ यस्तो ठाउँमा छु, म चाहिँ निस्कन चाहन्छु, तर म चाहिँ कसैलाई पनि भन्न सक्दिनँ। तपाईँको मनमा यो कुराहरू छ होला, त्यो कुराबाट चाहिँ निस्किने समयहरू आएको छ। आज त्यसबाट निकाल्नु हुने चाहिँ प्रभु हुनुहुन्छ। तपाईँको बल र क्षमताले तपाईँ निस्किन सक्नुहुन्न। सहायता माग्नुहोस् प्रभुलाई, जसरी योनाले सहायता माग्यो, मलाई निकाल्नुहोस्। उसले आफूले गरेको भुलहरूलाई चाहिँ, गल्तीहरूलाई चाहिँ मानिलिएको छ। उसले मानिलिएको कारणले परमेश्वरले उसको प्रार्थना सुन्नुभयो अनि उसलाई त्यहाँबाट निकाल्नु भएको छ।
अनि हामी पनि त्यो ठाउँबाट निस्क्यो। तपाईँहरूलाई मात्रै होइन, म आफैलाई पनि यो वचन, परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो, अनि यसले चाहिँ दुवैपट्टि नै काट्छ। अनि माथि पुलपिटमा बोल्नेले चाहिँ मलाई भन्यो भनेर तपाईँहरूले नसोच्नुहोस्। यो वचन चाहिँ हामी आफैले पनि बोलिरहेको व्यक्तिलाई पनि हो। परमेश्वरको वचन नि जिउँदो अनि जीवित छ र क्रियाशील छ। यसले चाहिँ काम गर्छ। काम गर्नु दिनुभयो भने तपाईँको जीवनमा आज काट्नु छाट्नु पर्ने कुरा सबै काट्छ, यसले छाट्छ। तर तपाईँले यसलाई रोप्नुभयो भने चाहिँ तपाईँको जीवन चाहिँ आज त्यो पृथ्वीको फेदीमै बस्छ, माथि निस्किँदैन। त्यसबाट निस्कन चाहनुहुन्छ भने चाहिँ प्रभु तपाईँले सहायता माग्नुहोस्। प्रार्थनाले चाहिँ हाम्रो सम्बन्धहरूलाई बलियो बनाउँछ। प्रार्थनाले हाम्रो सम्बन्धहरूलाई बलियो बनाउँछ। प्रार्थनाले हाम्रो सम्बन्धलाई बलियो बनाउँछ। अनि कोसँग चाहिँ बलियो बनाउँछ त? तपाईँ र मेरो सम्बन्ध होइन, परमेश्वरसँगको सम्बन्ध तपाईँ र मेरो बलियो हुन्छ। तपाईँ र म जति धेरै प्रार्थनामा समय बिताउँछौँ, प्रार्थना हामी जति गर्छौँ, आज परमेश्वरसँगको सम्बन्ध चाहिँ राम्रो हुनु भनेको चाहिँ के हो त? परमेश्वरले आज त्यो कुराहरू चाहिँ आज कुन कुराहरू हाम्रो जीवनमा गर्न चाहनुहुन्छ, कुन कुराहरू हाम्रो जीवनमा गर्दै हुनुहुन्छ, त्यो कुरो चाहिँ तपाईँ र मलाई बताउनुहुन्छ। सम्बन्ध बलियो हुनु भनेको चाहिँ के हो त? राम्रो। तपाईँ र मेरो यदि सम्बन्ध राम्रो छैन भने तपाईँ र म भेट हुँदा पनि मुन्टो उता फर्काएर हिँड्छौँ, ठोक्किँदा पनि हामी बोल्दैनौँ। आज विश्वासीहरू कतिजना यस्तै भइरहेको छ, भेट हुँदा पनि उनीहरू भागिरहेको छ बोल्नुपर्छ भनेर, देख्छ भनेर उनीहरू लुकिरहेको हुन्छ। सम्बन्ध बलियो बनाउनु छ भने चाहिँ हाम्रो जीवनमा भएको, हाम्रो हृदयमा भएको कुराहरूलाई चाहिँ हामीले खोल्नुपर्छ। बिग्रेको सम्बन्धहरूलाई चाहिँ हामीले राख्नुपर्छ। बिग्रेको सम्बन्धहरूलाई चाहिँ जोड्नुको लागि चाहिँ पहिले हामीसँग हाम्रो हृदयमा होइन कोही कुरामा मन दुखाइ छ, चित्त दुखाइ छ भने चाहिँ यो कुरालाई चाहिँ हामीले मानिलिनुपर्छ, भन्नुपर्छ त्यो कुराहरूलाई। होइन, मैले चाहिँ यो कुरा गरेको थिएँ, म चाहिँ माफी चाहन्छु होइन। अनि सम्बन्ध बलियो छ भने त पक्कै पनि हामीले पुरानो कुरालाई त उयो रिनो त गर्नु पर्यो नि। हामीले यहाँ बसेर अर्काको ठाउँमा हामी बसिरहेको छौँ, हामीले पहिले बनाएको त्यो एकामाले नै काम त गर्दैन, हामीले रिनो गरिराख्नुपर्छ, किनकि यो देशसँगको हाम्रो पनि सम्बन्ध मजबुत हुने हो नि त त्यो कुराले त। यदि हामीसँग त्यो एकामा बनेन, त्यो कार्डै बनेन भने त यहाँ बस्नुको लागि हाम्रो लागि गाह्रो हो। कहाँ कति बेला के हुन्छ त्यो हामीलाई थाहै हुँदैन। त्यसरी नै परमेश्वरसँगको सम्बन्ध चाहिँ हामीले बलियो बनाउनु छ भने चाहिँ हामी चाहिँ प्रार्थनामा लागिरहनुपर्छ। सम्बन्ध बलियो बनाउनको लागि हामी हेरौँ दोस्रो इतिहास 7:14 यहाँ यसरी लेख्छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले मलाई आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अब यस ठाउँमा गरिएको प्रार्थना ध्यानसित सुन्न मेरो कान र मेरो हेर्ने मेरो आँखा खुला रहनेछ। आज हामीले सम्बन्ध चाहिँ बलियो बनाउँछ भने पहिले चाहिँ हामीले हाम्रो पापहरूलाई स्वीकार गर्नु पर्यो। हामीले गरेको गल्तीहरूलाई, हामीले गरेको भुलहरूलाई हामी विनम्र भएर, होइन, मैले कुनै कुरामा गल्ती गरेछु भने म विनम्र भएर मैले माफी माग्छु भने चाहिँ के तपाईँले मलाई माफी गर्नुहुन्न र? हामीले कतिपल्ट हामीले आफ्नै गल्तीहरूलाई हामीले मानिलिनु गाह्रो हुन्छ। हामीलाई मैले गल्ती गरेँ सरी भन्नुको लागि कति गाह्रो हुन्छ कि। मैले चाहिँ त्यो चाहिँ यो चाहिँ अनुभव गरेको है, अनुभव गरेको, तर मलाई अहिले चाहिँ म माफी सरल तरिकाले मागिरहन्छु। यदि हामी नम्र भएर फर्काउँछौँ भने, नम्र भएर हामी फर्काउँछौँ र हाम्रो सम्बन्धहरूलाई पुनः हामीले मजबुत गर्छौँ भने चाहिँ हामीले गर्दै गरेको प्रार्थनाहरू चाहिँ सुनवाई हुन्छ। नम्र भएर हामीले गरेको भुल गल्तीहरूलाई जति पनि हामी प्रार्थना गरिरहेको हुन्छौँ, यदि प्रभुले परमेश्वरले त हामीलाई क्षमा गर्नुहुन्छ, हामी त को र? हामी त मान्छे मात्र हौँ। हामीमा के को घमण्ड गर्ने र? हामी के को कुराको घमण्ड गरेर हामी म हुँ भनेर फुल्लिराख्ने हो र? एक दिन हामी सबैजना नष्ट भएर जान्छौँ। हामी त हाम्रो आयु त घाँस जस्तै हो। अस्ति भर्खरै हेर्छौँ भने कति राम्रो हरियो है, जतासुकै हरियो थियो। अब अलिक पछि हेर्छौँ भने त्यो खुइले डाँडा केही नै देख्दैनौँ, सबै मरुभूमि जस्तो देख्छौँ। आज हाम्रो आयु पनि त्यस्तै छ, त्यो घाँस जस्तै हो भने हामी के को कुरामा घमण्ड गर्ने त? के कुरामा हामी घमण्ड गर्ने? के कुराको देखासेखी गर्ने? परमेश्वरले सबैलाई उत्तिकै सम्मान प्रेमले प्रेम गर्नुहुन्छ। परमेश्वरले हामीलाई त्यही सम्मान नजरले हेर्नुहुन्छ भने हामी के कुराको घमण्ड गर्ने? एकले अर्कालाई किन क्षमा गर्नु नसक्ने? यदि हामी साँच्चै नै एकअर्कामा नम्रताको साथ होइन माफी मागेर हाम्रो सम्बन्धहरूलाई मजबुत र बलियो बनाउँछौँ भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ। हामीले प्रार्थना त गर्छौँ होइन, प्रार्थना मात्रै गरेर हुँदैन। हाम्रो मनमा चाहिँ पुरै एकअर्काप्रतिको सोचाइहरू विचारहरू गलत छ भने रिस राख राखेर ए प्रार्थना मात्रै गर्छ, त्यो चाहिँ ओठे भक्ति भयो, त्यो चाहिँ ओठे भक्ति भयो। त्यो चाहिँ मुखले मात्रै हामीले उच्चारण गरेको, हाम्रो मनमा चाहिँ अरू कुरा खेलिरहेको छ। हामीले कसरी परमेश्वरले त्यो कुरालाई ग्रहण गर्नुहुन्छ र? अनि हामीलाई लाग्छ मेरो प्रार्थनाको उत्तर आएन भनेर। तर हाम्रो हृदय चाहिँ कस्तो छ भनेर हामीले आफैलाई जाँचेकै हुँदैनौँ। हाम्रो हृदय आफैले जाँचौँ। हाम्रो हृदयमा भएको त्यो सबै फोहोर कुराहरूलाई चाहिँ निकालिदिउँ। अनि चाहिँ स्वच्छ हृदयले यदि हामी प्रार्थना गर्छौँ भने चाहिँ परमेश्वरले हाम्रो प्रार्थना पक्कै सुन्नुहुन्छ, पक्कै सुन्नुहुन्छ, हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। यहाँ बाइबलले भनेको छ नि त, मेरो कानहरू खुला रहनेछ, मेरो आँखाहरू खुला रहनेछ, अब यस ठाउँमा गरेको हरेक कुराहरू चाहिँ म सुन्छु, म हेर्छु भनेर। अनि परमेश्वरले त्यसै भन्नुभएको हो र? परमेश्वर चाहिँ तपाईँ र म जस्तो झुट बोल्ने हुनुहुन्न। अनि परमेश्वर चाहिँ भएको को हुन्छ, परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले चाहिँ यो कामहरू चाहिँ साँच्चै उहाँले गर्नुभयो र गर्नुहुन्छ नै। तर हामीमा चाहिँ त्यो विश्वास गर्ने, हामी चाहिँ विश्वासको योग्य छ कि छैनौँ? परमेश्वरले हामीमा कुन विश्वास राख्दै हुनुहुन्छ? आज त्यो सम्बन्धलाई हामीले कतिको परमेश्वरसँगको सम्बन्धलाई मजबुत बनाउँदैछौँ? हो, हामीले म 24 घन्टामा प्रार्थना, हामी अनलाइनमा कहाँ कहाँ तपाईँहरू जोइन हुनुहुन्छ, नराम्रो कुरा होइन, राम्रो कुरा, राम्रै कुरा सिकिराख्नु भएको छ, तर चारैतिर कुदेर तपाईँको मन चाहिँ परिवर्तन भएन भने के गर्ने र? तपाईँको दिमाग मात्रै कुदाएर के गर्ने र? तर तपाईँ एक ठाउँ बसेर राम्रोसँग बुझेर जानेर तपाईँ भित्रबाट परिवर्तन हुनुभयो भने चाहिँ त्यो चाहिँ ठुलो कुरा हो परमेश्वरको लागि। हाम्रो मण्डली भरि बढाउँछ, तर मण्डलीभित्र बेमेलता छ भने के काम? एकअर्काप्रति खराब सोच्ने, एकअर्कालाई दोस्याउने होइन, एकअर्काको लागि बदखाइ गर्ने, त्यो भयो भने के काम? तर भलै हामी यहाँ थोरै छौँ, तर एकतामा रहेर परमेश्वरमा इमान्दारी र आज्ञाकारीको साथमा हामी खडा भएर हामी आराधना गर्छौँ, त्यही ठुलो कुरा होइन र? परमेश्वरले त त्यही चाहनु भएको हो नि त। हृदयको आराधना चाहिँ उहाँले चाहनु भएको हो नि त। हृदयको चाहिँ सम्बन्ध परमेश्वरसँगको हाम्रो चाहिँ हृदयको सम्बन्ध हो परमेश्वरले चाहनु भएको। तपाईँ र मेरो शरीर होइन, तपाईँ र मेरो एकछिनको यो बोलीको सम्बन्ध होइन। बोलीले चाहिँ हामीले बोल्छौँ हाम्रो सम्बन्ध यस्तो त्यस्तो भनेर, तर हाम्रो भित्री हृदयमै त्यो कुरा छैन भने त्यो बोली त एकछिनको लागि हो, त्यो बोली सक्यो गयो। बोली र गोली चाहिँ कहिले पनि फर्किँदैन भन्छ नि। त्यो गोली हानिसकेपछि त्यो फर्केर आउँदैन, अनि हाम्रो बोली पनि बोलेपछि गयो। तर व्यवहारमा चाहिँ यदि त्यो बोलीलाई हामीले लागू गर्छौँ भने चाहिँ बल्ल त्यो बोलीले बोलेको, त्यो व्यक्तिले बोलेको बोलीले चाहिँ फल फल्छ। हामीले बिउ छर्छौँ जब हामीलाई विश्वास हुन्छ त्यो बिउले चाहिँ उम्रिन्छ अनि त्यसले चाहिँ फल दिन्छ भनेर हामीले जुन कुरा बोल्छौँ हामीमा त्यो चाहिँ विश्वास चाहिँ हुनु पर्यो। अनि हामीले गर्दै गरेको काममा पनि विश्वास हुनु पर्यो। सम्बन्ध चाहिँ परमेश्वरसँगको तपाईँ मेरो कस्तो छ, सम्बन्धलाई यदि हामी जोड्छौँ भने हाम्रो हृदयलाई चाहिँ सफा गर्नु पर्यो। वचनमा यो पनि लेखिएको छ है, हाम्रो हृदयको सबै फोहोर कुराहरू समस्त दुष्टाइहरूलाई हटाइकन परमेश्वरले दिनुभएको परमेश्वरको जीवित वचन चाहिँ हाम्रो हृदयमा, जुन वचन हाम्रो हृदयमा परमेश्वरले रोपिदिनु भएको छ त्यो कुरालाई चाहिँ हामीले ग्रहण गर्न सक्नु पर्यो। जुन वचनले चाहिँ हाम्रो प्राणको उद्धार गर्न सक्छ, कुन कुरालाई चाहिँ हामीले आज ग्रहण गर्दैछौँ, कुन कुरालाई चाहिँ हाम्रो हृदयमा ठाउँहरू दिँदैछौँ, कुन कुरालाई चाहिँ हामीले स्थान दिँदैछौँ, त्यो कुरा चाहिँ तपाईँ र मैले मनन गर्नु। मैले तपाईँलाई भन्दा पनि तपाईँ आफैले आफैलाई मनन गर्नु चाहिँ बेस्ट कुरा हो। यसै तपाईँहरूले पल्टाउनुहोस् 38:2-3। यहाँनिर पनि कस्तो थियो सम्बन्ध हिजकिया राजाको भन्दाखेरि यहाँ दिएको छ। हिजकिया राजा जब बिरामी पर्यो, जब हिजकिया राजा बिरामी पर्यो अनि उसलाई चाहिँ परमेश्वरले भन्नुभयो अब चाहिँ तेरो सबै कारोबारहरू मिला, तेरो आफ्नै सबै कुराहरू मिला, अब त चाहिँ के हुँदैछस्, मर्दैछस्। हिजकिया राजा त्यहाँ चाहिँ रुगेको छ। अनि तपाईँलाई चाहिँ थाहा छ म कस्तो थिएँ भन्ने कुराहरू, उसको चाहिँ परमेश्वरसँगको सम्बन्ध कस्तो थियो भन्ने कुरा त्यहाँ लेखिएको छ। तब हिजकियाले आफ्नो मुख भित्तातिर फर्काएर परमप्रभुसित यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, तपाईँको सामुन्ने म कस्तो विश्वासयोग्य भई सारा हृदयले भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु, त्यसको सम्झना होस्। अनि हिजकिया धुरु धुरु रोए। हिजकिया राजा जब मर्नुको लागि परमेश्वरले तयारी हो, त चाहिँ अब मर्दैछस्, अब त्यसले चाहिँ आफ्नो कारोबारहरू आफ्नो सबै, ऊ चाहिँ राजा भएको कारणले तेरो आफ्नो सबै कुरा चाहिँ मिला, अनि हिजकिया राजाले चाहिँ के भनेको छ, म चाहिँ कस्तो थिएँ भनेको न तपाईँलाई थाहा छ, तपाईँसँगको मेरो सम्बन्ध कस्तो थियो, म चाहिँ कति साह्रो तपाईँको भयमा जिएको थिएँ, जे असल थियो मैले त्यही गरेको छु, त्यसको सम्झना होस् भन्दाखेरि परमेश्वरले त्यहाँ उसको सम्झना गर्नुभएको छ। परमेश्वरसँगको उसको सम्बन्ध चाहिँ एकदमै राम्रो भएको कारणले परमेश्वरले हिजकिया राजालाई के गर्नुभयो भन्दा चाहिँ उसको आयु थपिदिनु भएको छ। त्यस्तो सम्बन्ध चाहिँ तपाईँ र मैले बनाउनु पर्ने भयो। तपाईँ र मेरो सम्बन्ध चाहिँ यस्तो हुनुपर्छ परमेश्वरसँग। अनि हामीले चाहिँ आज हामीले गर्दै गरेको प्रार्थनाहरू पनि अनि हाम्रो उत्तरहरू आउँछ। हामीलाई होइन, हिजकिया राजाले यदि यो भन्दै गर्दा उसको उत्तर नआएको भए नि त उसको व्यवहारहरू होइन त मर्दैछस् भनेर ऊ फर्के आमा मर्ने रहेछ भनेर ऊ फर्केन। तर परमेश्वरसँग उसको सम्बन्ध र उसको विश्वास चाहिँ के थियो भने चाहिँ म परमेश्वरको दृष्टिमा चाहिँ एकदमै ऊ चाहिँ ठिक थियो। अनि उसमा विश्वास चाहिँ के थियो भने परमप्रभुको दृष्टिमा चाहिँ म ग्रहणयोग्य मैले काम गरेको छु, उहाँले चाहिँ मेरो प्रार्थना सुन्नुहुन्छ भन्ने विश्वास चाहिँ हिजकिया राजामा थियो। अनि उसले गरेको प्रार्थना त्यहाँ सुन्नै भयो र उसको आयु थपिएको छ। तपाईँ र मैले आज प्रार्थना गर्दाखेरि हाम्रो आयु थपिन्छ? तपाईँ र मेरो समस्याको हल भएको छ? तपाईँ र मैले प्रार्थना गर्दाखेरि बिरामी निको भएको छ? हामीमा त यो विश्वास पनि छैन, मैले प्रार्थना गर्दा प्रभुले सुन्नुहुन्छ भनेर कन्फिडेन्स हुन्छ। बिरामी यहाँ कोही आएर प्रार्थना गर्ने छुएर प्रार्थना गर्नु हुँदैन है लाग्छ भने विश्वास हामीमा छैन, विश्वास पनि छैन। अनि हामीमा परमेश्वरसँगको सम्बन्ध चाहिँ दरिलो नभएको कारणले गर्दाखेरि हो। परमेश्वरसँगको सम्बन्ध दरिलो हुनु पर्यो तपाईँ र मेरो जस्तो। त्यो कारणले चाहिँ परमेश्वरले हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ। यदि तपाईँ र मेरो सम्बन्धलाई बलियो बनाउँछौँ भने चाहिँ प्रार्थना चाहिँ परमेश्वरसँगको बातचित हो। परमेश्वरसँग हामी प्रार्थना गर्दाखेरि हामी चाहिँ परमेश्वरसँग बात गरिरहेको हुन्छौँ। बाइबलमा हामी हेर्छौँ भने धेरै ठाउँ छ परमेश्वर बोल्नुभएको, परमेश्वरले दिनुभएको कुराहरूलाई मात्रै सुनेर मात्रै उनीहरूले निर्णय गरेको, काम गरेको। परमेश्वर चाहिँ बोल्नु हुने परमेश्वर हुनुहुन्छ। मान्छेले खोपेर बनाएको आकृति होइन, मान्छेले चाहिँ बनाएको होइन, सोचेर बनाएको एउटा आकृति, मरेर गएको मान्छेको आकृति बनाएर उनीहरूले चाहिँ त्यो सुन र पित्तल चाँदीले मोरेर राखेको त्यो मूर्ति चाहिँ परमेश्वर हुनुहुन्न। परमेश्वरले त ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, परमेश्वरले चाहिँ यावत थोकलाई सृष्टि गर्नुभयो। सृष्टि गर्नुहुने परमेश्वर, परमेश्वर बाहेक चाहिँ अरू ईश्वरै छैन। परमेश्वरले हामीले तपाईँ र मलाई बनाउनु भयो। बाइबलमा पढ्छौँ नि उत्पत्तिको पुस्तकमा, उहाँले हामीले आफ्नै प्रतिरूपमा बनाउनु भयो, आफ्नै स्वरूपमा बनाउनु भयो। अनि उहाँले आफ्नै जीवनको सासले हामीलाई जीवन दिनुभयो। उहाँले हामीलाई यो सुन्ने कान दिनुभएको छ, बोल्ने मुख, सुँघ्ने नाक, हेर्ने आँखा, होइन, यो काम गर्ने हातहरू। अनि परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएन कि परमेश्वरले सुन्नुहुन्न र हामीले बोल्दै गरेको सुन्नुहुन्न र? सुन्नुहुन्छ। हामीले गर्दै गरेको कामहरू देखिराख्नुहुन्छ। हामीलाई त कतिपल्ट लाग्छ नि यहाँ कोही पनि छैन, मैले जे गरे पनि हुन्छ भनेर। हामीले काम गर्दै गरेको ठाउँमा हामीले कतिपल्ट चलाखी गरिरहेको हुन्छ, यहाँ त मैले जे गरे पनि कसले पनि देख्दैन, मैले यहाँ जे बोले पनि यिनीहरूले बुझ्दैन भनेर हामी मनपरी बोलिरहेको हुन्छौँ, मनपरी गरिरहेको हुन्छौँ। तर परमेश्वर चाहिँ तपाईँको साथमा हुनुहुन्छ, यो चाहिँ नबिर्सिनु। तपाईँको साथमा भलै कोही नहोला, तपाईँलाई गाली गर्ने, तपाईँलाई भन्ने, ए यो चाहिँ गर्नु गलत है, यो गर्नु, यो भन्नु चाहिँ गलत हो, नगर नभन् भन्दाखेरि भलै कोही नहोला, तर तपाईँको भित्री आत्माले चाहिँ भनिरहेको छ, मनले चाहिँ, किनकि पवित्र आत्मा चाहिँ तपाईँसँग सदा सर्वदा हुनुहुन्छ। त्यो समयमा तपाईँले भित्रबाट यदि सुन्नुभयो, पवित्र आत्मा चाहिँ परमेश्वरले हामीलाई सदाको लागि दिनुभएको, पवित्र आत्माले चाहिँ हामीलाई घचघचाइराख्नु भएको हुन्छ। अनि त्यो पवित्र आत्माको आवाज पनि हामी सुन्न चाहँदैनौँ कतिपल्ट त। अनि त्यो कुराहरूलाई हामीले कतिपल्ट हामी चाहिँ यति साह्रो हामी के भन्छौँ, अन्ध भएर एक्लै मात्रै बल बनाउने हामीहरू है। योमा इजेकियलको पुस्तक 37:3लाई पल्टाएर हेरौँ ल, परमेश्वर चाहिँ त्यहाँ कसरी बोल्नु हुँदो रहेछ भनेर लेखेको छ। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छ? मैले जवाब दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। परमेश्वर र इजिकियलको बात भएको कुरा भएको कुरा। अनि परमेश्वरले इजिकियलसँग कुरा गर्नुहुँदैन। अनि यो चाहिँ यो हाडहरू जोडिन सक्छ, यो हाड चाहिँ जीवित हुन सक्छ भनेर सोद्धाखेरि चाहिँ इजिकियलले चाहिँ यो चाहिँ तपाईँले मात्र गर्नु सक्नुहुन्छ, तपाईँले मात्र जान्नुहुन्छ। कुनै कुरा हामीलाई नि, कुनै कुराहरू हामीलाई भित्र कुनै कुराहरू आइरहेको हुन्छ, पवित्र आत्माद्वारा कुनै कुरा हामीलाई देखाइरहेको हुन्छ अथवा बोलिरहेको हुन्छ, त्यो पवित्र आत्मालाई हामीले स्थानै दिँदैनौँ होइन यो त दुष्ट बोल्यो होला भन्ने हुन्छ कतिपल्ट, कतिपल्ट चाहिँ मेरो मन बोलेको होला भन्ने हुन्छ कतिपल्ट। अनि हामी सुन्नु चाहिँ प्रभुको आवाज सुन्न चाहन्छौँ। हामी हरेकले नै प्रभु मसँग बोलेको चाहनुहुन्छ, हरेकले चाहन्छौँ। म पनि चाहन्छु परमेश्वर मसँग बात गर्नुभएको, म पनि सुन्न चाहन्छु उहाँको आवाजलाई, कस्तो चाहिँ रहेछ परमेश्वरको आवाज, कसरी चाहिँ बोल्नु चाहनुहुन्छ भनेर। तर त्यो योग्यको चाहिँ हामी बनेकै छैनौँ। परमेश्वरको आवाज सुन्दाखेरि मान्छेहरू भागेको छ, कान थुनेको छ। एलियासँग परमेश्वर बात गर्दाखेरि एलिया ओडरबाट बाहिर निस्केको छ, कान थुनेको छ। आम्ने सामने बसेर बात कुरा गर्ने परमेश्वर चाहिँ, परमेश्वरसँग चाहिँ साथी झै कुरा गर्ने चाहिँ मोसा थियो। मोसा चाहिँ एकदमै परमेश्वरसँग साथी झै, तपाईँ र म झै चाहिँ आम्ने सामने बसेर कुरा गर्ने चाहिँ मोसा थियो। मोसा चाहिँ एकदमै परमेश्वरसँग बात गर्ने व्यक्ति। अनि मोसाले परमेश्वर चाहिँ मोसासँग बात गर्नुहुन्थ्यो। अनि मोसालाई चाहिँ परमेश्वरले परामर्श दिनुहुन्थ्यो। अनि जस्तो मोसालाई भन्यो त्यस्तै गर्थ्यो। आज परमेश्वर चाहिँ व्यक्तिसँग, यो बेलाको व्यक्तिसँग चाहिँ कुरा गर्नुहुन्छ, यो बेला यो समयको व्यक्तिसँग चाहिँ परमेश्वर के बात गर्नुहुन्न र, कुरा गर्नुहुन्न र? हामीसँग कुरा गर्नुहुन्छ, तर हामी चाहिँ त्यो योग्यको अझै पनि भएको छैनौँ। हामीले त्यो कुराहरूलाई हाम्रो जीवनबाट हटाउनै सकेको छैनौँ। परमेश्वर चाहिँ शुद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ, अनि पवित्रतामा मात्र परमेश्वर बास गर्नुहुन्छ। पवित्र हुनु पर्यो हामी पनि। हाम्रो आचरणहरू, हाम्रो हेराइ, हाम्रो सोचाइ, हाम्रो विचारहरू चाहिँ पवित्र हुनु पर्यो। अनि चाहिँ परमेश्वर तपाईँसँग मसँग बात गर्नुहुन्छ, कुरा गर्नुहुन्छ। आज हामी परमेश्वरसँग परमेश्वर हामीसँग बातचित गरेको तपाईँहरू चाहनुहुन्छ भने हामीले हाम्रो जीवनलाई ठिक गर्नु पर्यो। हाम्रो जीवनशैलीलाई, हाम्रो विचारलाई, हाम्रो विवेकलाई हामीले ठिक गर्नु पर्यो। यहोशू 7:9 पढ्नेछु ल म। किनकि कनानीहरू र देशका सबै बासिन्दाहरूले यो सुनेर हामीलाई घेर्नेछन् र पृथ्वीबाट हाम्रो नाउँ मेटिदिनेछन्। त्यसपछि तपाईँको महान नाउँको खातिर तपाईँ के गर्नुहुन्छ? यो चाहिँ यहोशूले भनेको परमेश्वरसँग। जब यो यहोशूले गरेको प्रार्थना चाहिँ उनीहरू जब लडाइँमा गएको थियो, उनीहरू हारेर आयो। उनीहरू हारेर आएपछि चाहिँ यहोशूहरू चाहिँ पुजारीहरू त्यहाँनिर धोरो धोरो रोएर परमेश्वरको सामुन्ने उनीहरू रोएको कुरा, यहोशूले चाहिँ आफ्नो मनको कुराहरू, उनीहरूको आफ्नो जातिको भएको हारको कुरा चाहिँ परमेश्वरसँग राखेको छ। 10मा पढ्छौँ भने चाहिँ यसरी लेखेको छ, परमप्रभुले यहोशूलाई भन्नुभयो, उठ त, किन यसरी घोप्टो पर्छस्? परमेश्वर चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ। जब यहोशूले आफ्नो कुरा राख्यो, उनीहरू जब हारेर आयो, अनि त्यहाँनिर चाहिँ यहोशूले चाहिँ अब चाहिँ हामीलाई सबै जातिहरूले, देशको सबै मान्छेहरूले चाहिँ अब हामीलाई घेर्नेछ, अब यिनीहरूले चाहिँ हामीलाई मार्नेछ, अनि त्यसपछि तपाईँको महान नाउँको खातिर तपाईँ के गर्नुहुन्छ? अब हामी चाहिँ नष्ट हुँदैछौँ। उसले चाहिँ त्यो के भन्छ, कष्टको बेला, हारको बेला, एकदमै दुःखको बेला, उनीहरूको जाति हारेको बेला चाहिँ त्यहाँ उसले आफ्नो मनको कुराहरू उसले राख्यो। तर प्रभुले चाहिँ किन त चाहिँ यसरी रुन्छस्, घोप्टो परेर किन रुन्छस्, त चाहिँ उठ उठ, किन तिनीहरू हार्यो भन्ने कुराहरू परमेश्वरले त्यहाँ बताउनु भयो। त्यहाँ चाहिँ दोहोरो कुरा भएको छ। अनि हामी चाहिँ कतिपल्ट हामी एक्लै बरबराइरहन्छौँ, अनि परमेश्वरले बोलेको हामी सुन्दैनौँ, बोल्नु दिँदैनौँ। कतिपल्ट दोहोरो बोल्नुको लागि आज हामीले उहाँको आवाजलाई पनि सुन्नु आवश्यकता छ। कसरी बोल्दै हुनुहुन्छ, कुन कुराद्वारा प्रभु हामीसँग बोल्दै हुनुहुन्छ भन्ने कुराहरू आज हामीले चाहिँ बोल्नको लागि हामी एक्लै मात्र होइन, अझ दुईतर्फी नै हुनुपर्छ। अनि परमेश्वरको आवाज सुन्नुको लागि हामी आफै पनि तयारी हुनुपर्छ। त्यसै हामी परमेश्वरको आवाजलाई सुन्दैनौँ। हामीले आफ्नो आचरणहरूलाई ठिक गर्नुपर्छ। हाम्रो आचरणहरूलाई, हाम्रो बोलाइ, हाम्रो व्यवहार, हाम्रो हरेक कुरामा हामी चाहिँ चुकिरहेको हुन्छौँ। हामीले हरेक कुरामा गल्ती गरिरहेको हुन्छौँ। आज हाम्रो कुराहरूलाई चाहिँ हामीले मानिलिनुपर्छ र हाम्रो आचरणहरूलाई सच्याउनुपर्छ, हाम्रो व्यवहारलाई सच्याउनुपर्छ, हाम्रो हरेक कुरालाई सच्याउनुपर्छ र परमेश्वरको नजरमा जुन कुरा ठिक छ त्यो कुराहरू गरेर चाहिँ आज उहाँलाई मनपर्ने जीवन चाहिँ हामी जिउनुपर्छ, ताकि उहाँ हामीसँग बोलेको हामी चाहन्छौँ भने, उहाँको आवाजलाई सुन्न चाहन्छौँ भने।
अझ प्रार्थना चाहिँ परमेश्वरसँग एउटा बातचित गर्ने पनि हो, परमेश्वरसँग हामीले कुरा गर्नु पनि हो भनेर हामी चाहिँ भनिरहेको हुन्छौँ। अनि परमेश्वर चाहिँ हामी चाहिँ आफ्नै कुरा मात्रै सधैँ राखिरहेको हुन्छौँ। कहिलेकाहीँ चाहिँ उहाँको आवाजलाई पनि सुन्न दिनुहोस्, सुन्नुहोस् तपाईँले शान्त बसेर। हामीले प्रार्थना, हामी सबैजना प्रार्थना गर्छौँ। अहिले त धेरैजना प्रार्थना के अरे 24 घन्टाको प्रार्थनामा धेरैजना आउनुहुन्छ, धेरैजनाले प्रार्थना एकदमै राम्रोसँग गरिराख्नु भएको छ। धेरैजनाको जीवनमा त यो प्रार्थनाले आशिषहरू ल्यायो भन्ने कुरामा उयो गर्छु। अनि यो प्रार्थनाले गर्दा हाम्रो जीवनमा, हाम्रो मण्डलीमा धेरै कामहरू भइरहेको छ। प्रार्थनाले चाहिँ हामीलाई मार्गनिर्देशन पनि गर्छ है। प्रार्थनाले चाहिँ हामीलाई मार्गनिर्देशन पनि गर्छ। हामीले जुनै पनि कुराहरू गर्नुभन्दा अगाडि, जे कुराहरू गर्नुभन्दा अगाडि हामी प्रार्थना यदि गर्छौँ, हामी परमेश्वरसँग खोज्छौँ, यदि बोल्छौँ भने चाहिँ प्रार्थनाले हामीलाई मार्गनिर्देशन गर्छ। प्रार्थनाले हामीलाई डोर्याउँछ। हामीले कुन कुराहरू गर्नुपर्छ, कुन कुराहरू गर्नु हुँदैन भन्ने कुराहरू प्रार्थनामा यदि हामीले सोध्छौँ भने चाहिँ गर्छ। मोसाले पनि भन्दा यदि तपाईँ त्यो ठाउँमा जानुहुन्न भने त हामी आफै त जाँदैन, हामी मात्रै त भनेर उसले परमेश्वरको अगुवाई खोजेको छ। अनि हामीले पनि हामीले गर्ने कुराहरूमा हामीले सोचेको मात्रै होइन, हामीले गर्ने जुनसुकै कुरा चाहिँ उहाँलाई सुम्पन्छौँ भने चाहिँ उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। प्रार्थनाले चाहिँ हामीलाई डोर्याउँछ। यर्मिया 42:2 र 3 हेरौँ ल। पाउनुभयो पढिदिनु नि ल, मैले पनि पल्टाउँदैछु।
यर्मिया 42 अध्यायको 2 र 3।
हजुर,
यर्मिया अगमवक्ता कहाँ भेट गर्न आए र तिनीहरूले तिनलाई भन्यो, हाम्रो बिन्ती सुन्नुहोस् र परमप्रभु तपाईँका परमेश्वरसित यी बाँचेकाहरूका निम्ति बिन्ती गरिदिनुहोस्, किनकि तपाईँ आफ्नै आँखाले देख्नुहुन्छ कि हामी त्यति धेरै थियौँ, तर अब थोरै मात्रै रहेको छौँ। अनि परमप्रभु तपाईँका परमेश्वरले हामीलाई कहाँ जाने हो अनि र हामीले के गर्नुपर्ने हो सो देखाइदिउँ भनेर प्रार्थना गरिदिनुहोस्, प्रार्थना गर्नुहोस्।
धन्यवाद। अनि यो कुरामा पनि उनीहरू चाहिँ धेरैजना थियो मान्छे, तर उनीहरू घट्दै घट्दै सकिँदै सकिँदै थोरै मात्र आउँदाखेरि उनीहरूको के भयो त, दिमाग खुल्यो। हामीले चाहिँ के गर्नुपर्ने रहेछ, अब चाहिँ अगुवाई खोज्नुपर्ने रहेछ। हामीले अगुवाई खोज्नुपर्ने रहेछ। विगतको दिनमा हामी पनि त्यस्तै थियौँ होला नि, होइन? हाम्रो आफ्नो मनमर्जीले, आफ्नो खुसीले, आफ्नो तौर तरिकाले गर्दै गर्दाखेरि हामी पनि धेरै हुनुपर्ने, थोरैको थोरै, थोरैको थोरै जमेर बग्नुपर्ने थियो। आज हामी जमेर बस्यौँ, बग्नुपर्ने थियो यहाँबाट आशिषहरू। हामीले परमेश्वरमा अगुवाई खोजेनौँ, परमेश्वरको इच्छालाई भन्दा पनि हामी आफ्नो व्यक्तिको इच्छालाई खोज्यौँ। परमेश्वरको होइन मार्ग दर्शनलाई हामीले खोजेनौँ। मण्डलीलाई कसरी खुसी पार्ने, व्यक्तिलाई कसरी खुसी पार्ने, होइन, कसरी उनीहरूलाई रिझाउने, परमेश्वरलाई कसरी रिझाउने भन्ने कुरै हामीले थाहै भएन। मण्डली चाहिँ अनि बग्नुपर्ने थियो, मण्डलीबाट आशिष धेरै बग्नुपर्ने थियो। हाम्रो जीवनबाट, हाम्रो जीवन पनि त्यही तरिकाले जमेर बस्यो। हामीले कतिपल्ट हामीलाई चाहिँ सही लागिरहेको हुन्छ, यो गर्दै गरेको चाहिँ एकदमै सही हो, ठिक हो लागिरहेको हुन्छ, तर परमेश्वरको दृष्टिमा चाहिँ त्यो कुरा पनि गलत भइरहेको हुन्छ। परमेश्वरको दृष्टिमा हामीले यहाँनिर चाहिँ हेर्छौँ भने यर्मिया कहाँ आएर उनीहरूले चाहिँ अगुवाई खोजेको छ, भनिदिनुहोस्, हाम्रो बिन्ती लगेर सुनाइदिनुहोस्, अब हामीले चाहिँ के गर्नुपर्ने, कसो गर्नुपर्ने, प्रार्थना गरिदिनुहोस् भनिकन। अबको दिनमा हामीले पनि बुझ्नुपर्ने रहेछ, हामीले केही कुराहरू गर्नुभन्दा अगाडि, केही कुरा राख्नुभन्दा अगाडि चाहिँ हामीले पनि अगुवाई खोज्नुपर्ने रहेछ, होइन? कतिपय होइन हामीले अगुवाई खोज्नुपर्छ हाम्रो लिडरहरूसँग, होइन? हामीले ल मेरो चाहिँ यस्तो गर्दैछ, प्रार्थना गरिदिनु पर्ने, परमेश्वरको इच्छा चाहिँ के छ, परमेश्वरको इच्छा के छ गरिदिनु। प्रार्थनामा हामी सहायता गर्छौँ। यदि तपाईँले भन्नुभयो भने हामीले कसरी सहायता गर्ने? मैले पनि तपाईँलाई भने ल मेरो चाहिँ यस्तो हुन्छ, तपाईँले प्रार्थनामा सम्झिदिनु, प्रार्थना गरिदिनु। त्यो चाहिँ एकतामा आएर हामीले प्रार्थना गर्छौँ नि त, खोज्छौँ नि त। अनि सबैजनाले गरेको प्रार्थनाले चाहिँ त्यो प्रार्थनाको उत्तर आउँछ। के चाहिँ गर्नुपर्ने हो, होइन? सही र गलत चाहिँ त्यहाँ छुट्टिन्छ। अनि त्यहाँनिर चाहिँ लगेर अगमवक्ताले, त्यति बेला चाहिँ अगमवक्ता पुजारीसँग परमेश्वर बात गर्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, कि अगमवक्ता कि पुजारी। त्यति बेला चाहिँ फाल्टो। यहाँ अहिले चाहिँ परमेश्वर न अगमवक्ता, न पुजारी, न यहाँ पास्टर एल्डरहरूकोसँग, न डिकनसँग, न लिडरसँग, न कोहीसँग, जोसँग पनि परमेश्वर अहिले त बोल्नुहुन्छ। अहिले त तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, जो कोहीसँग पनि तपाईँ परमेश्वर बोल्नुहुन्छ। तर तपाईँ चाहिँ त्यो ठाउँमा हुनु पर्यो, तपाईँ चाहिँ त्यो ठाउँमा हुनु पर्यो, तपाईँले चाहिँ सुन्नु सक्नु पर्यो। यो त पास्टर एल्डरले मात्रै गर्दाखेरि हुने, लिडरहरूले गर्दा मात्रै हुने होइन। यो त सबैसँग पवित्र आत्मा छ, सबैसँग पवित्र आत्मा छ। त्यो बेलाको र यो बेलामा धेरै फरक छ। त्यो बेलामा चाहिँ हेर्छौँ भने पवित्र महास्थानमा चाहिँ पुजारी बाहेक कोही पनि पस्न पाउँदैन थियो। त्यो भित्र पस्नुको लागि चाहिँ उसले आफैलाई शुद्धिकरण गरेर, उसले के के गरेर मात्रै भित्र पस्न पाउँथ्यो। यदि ऊ त्यत्तिकै भित्र पस्यो भने चाहिँ ऊ मर्ने निश्चित हो। तर अहिले चाहिँ हामी सबैलाई चाहिँ येशू ख्रीष्टको रगतले चाहिँ धोइएकोहरू पवित्र हो। आज परमेश्वरको राजकीय पुजारी चाहिँ तपाईँ र म हो। अनि हामी सबैसँग पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्मालाई हामीले काम गर्नु दियौँ भने चाहिँ हामी हरेकसँग उहाँ बोल्नुहुन्छ अनि हामीलाई मार्गनिर्देशन पनि उहाँले गर्नुहुन्छ। तर स्थान चाहिँ दिनु पर्यो, हामीले स्थान दिन सकिरहेको छैनौँ, त्यो स्थान चाहिँ हामीले दिनु पर्यो। उहाँले चाहिँ हामीलाई अनि अगुवाई गर्नुहुन्छ, डोर्याउनुहुन्छ। अनि हाम्रो सबै कुराहरू उहाँमा सुम्पिन सक्नु पर्यो। हामी त कतिपल्ट त परमेश्वरलाई भन्दा बढी अरूलाई पो प्राथमिकता दिइरहेको हुन्छौँ। हाम्रो कुराहरू सुनाउनु त हामीले त परमेश्वरलाई भन्दा अगाडि चाहिँ अरूलाई कुरा सुनाएर अनि प्रार्थनामा बल्ल लगेर प्रभुमा राख्ने हो। हामी मार्गनिर्देशन चाहिँ हामी चाहिँ सल्लाह चाहिँ संसारको ज्ञानी मानिसहरूसँग लिन्छौँ, होइन र? संसारको नियम त यो नि त। अहिले त के के हो के के हो छ, अनि के भन्छ यो मोबाइलमा पनि के के एप आएको छ नि, त्यहाँनिर त्यो सोध्यो भने के के भन्छ भन्छ उसले त, यो यस्तो त्यो त्यस्तो, अनि यसलाई यसो गर्ने त्यस्तो हुन्छ। अनि त्यो एउटा मान्छेलाई अल्छी लागेर टाइम पासको लागि पनि बोल्ने कि मजाले मान्छे भएर बोलिरहेको हुन्छ। अनि त्यो प्राथमिकता चाहिँ त्यतातिर छ। अनि प्राथमिकता त्यतातिर भएको कारणले हाम्रो जीवनमा चाहिँ हामीले उन्नति गर्न सकिरहेको छैनौँ, मार्गहरू हामीले देखि छुट्याउन सकिरहेको छैनौँ, कुन सही हो कुन गलत हो, होइन? हामीलाई जता गयो भने सही नै राख्छ, बाटै बाटो छ, बाटै बाटो भएपछि जता जाँदा पनि ठिकै हो नि, होइन? तर बाटो चाहिँ हामीले चिन्नु चाहिँ सक्नु पर्यो। बाटो त जता पनि छ नि, जता गयो भने त्यो एक ठाउँमा पुग्नु, त्यो ठाउँमा गन्तव्यमा पुग्ने हो, जाने हो भन्नु छ नि। संसारकोमा हेर्छ भने ए सबै ईश्वर एउटै हो, सबै धर्म एउटै हो के अरे भनेर भन्छ नि है। तर बाटो चाहिँ अलग अलग छ। बाटो दुईटा छ हेर्ने हो भने, एउटा तल जाने, एउटा माथि जाने। यो माथि र तल जाने, तर तल जाने बाटोमा यदि हामी जाँदैछौँ भने चाहिँ फर्क्यौँ, मार्ग निर्देशन चाहिँ हाम्रो गलत छ। पवित्र आत्मालाई स्थान दिउँ, पवित्र आत्मालाई भनौँ, मद्दत मागौँ, हामी त्यो बाटोबाट फर्क्यौँ अनि हाम्रो मार्गहरू चाहिँ हामीले परमेश्वरलाई सुम्प्यौँ। हितोपदेशको पुस्तक हेरौँ, हितोपदेश 3:6, यहाँ यसरी लेखिएको छ, 3:6 तपाईँले पाउनु भएन, म पनि पढ्नेछु। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नो समस्त शक्तिमा भर नपर। सरी, मैले 5 पढेको रहेछ है। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझो तुल्याउनु हुनेछ। आमेन। परमेश्वरमा हामी सबै कुराहरू राख्छौँ, निर्भर हुन्छौँ अनि हाम्रो मार्गहरूमा उहाँलाई सम्झिन्छौँ भने चाहिँ हाम्रो सबै कुराहरू चाहिँ सफल हुन्छ। हामी सबै कुरामा उहाँले हामीलाई मद्दत गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। अनि यदि हामी चाहिँ अब विश्वास चाहिँ कहाँ गर्दैछौँ, यो चाहिँ कुरा फरक हो। हामीले कतिको विश्वास गर्दैछौँ परमेश्वरमा, विश्वासले पनि हामीलाई फरक पार्छ। यदि हाम्रो विश्वास होइन, मैले चाहिँ परमेश्वरमा सबै कुरा सुम्पिन्छु भने चाहिँ उहाँले चाहिँ मेरो सबै काममा चाहिँ आशिष दिनुहुन्छ, उहाँले चाहिँ त्यो कामहरू गर्न सक्नुहुन्छ भन्ने विश्वास यदि हामीमा छैन भने चाहिँ हामी चाहिँ बाहिरको कुराहरूमा विश्वास गर्छौँ। पर बाइबलले भन्छ परमेश्वर चाहिँ विश्वासको योग्य हुनुहुन्छ। अनि हामीले चाहिँ सबै कुराहरू उहाँमा सुम्पेर समर्पण गरेर यदि हामी जिउँछौँ भने चाहिँ उहाँले चाहिँ हाम्रो जीवनमा सबै कामहरू असल गर्नुहुन्छ, सबै कुरा असल गर्नुहुन्छ। आज इमान्दारी र आज्ञाकारी भएर चाहिँ हामी जिउनु चाहिँ आवश्यकता छ। उहाँमा चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तेरो सबै काममा सबै मार्गमा रात दिन होइन, परमेश्वरको मार्गमा चाहिँ परमेश्वरले सोझो गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। रात दिन त्यो कुरामा चाहिँ हामीले ध्यान गर्नु पर्यो, मनन गर्नु पर्यो। हामीलाई चाहिँ परमेश्वरले सबै कुरामा आशिष दिनुहुन्छ। हामी आशिषित जाति भन्छौँ नि होइन, अनि हामीले आशिषित जाति हो भने चाहिँ आज हामी पाएको आशिष चाहिँ अरूले पनि पाउनुपर्छ। त्यो जीवन चाहिँ हामीले जिउनु पर्यो। त्यो जीवन चाहिँ हामीले कतिको जिएको छौँ त? हामीले अरूले हेर्दाखेरि चाहिँ आशिष बोल्ने मात्रै आशिष, हाम्रो जीवनमा आशिष छैन भन्नु चाहिँ हामी आशिषित जाति हो, तर हाम्रो जीवनमा चाहिँ आशिष छैन। हाम्रो जीवनमा चाहिँ त्यो हुनुपर्ने आशिषहरू चाहिँ आज रोकिएर बसेको छ। आज हाम्रो व्यवहारको कारणले, हाम्रो आचरणको कारणले आज हाम्रो आशिषहरू रोकिएको छ। आज प्रार्थनाले चाहिँ आशिषहरू खोल्छ। मैले अस्तिको पालि बोल्दै थिएँ वचन, हाम्रो आकाशहरू चाहिँ पित्तलको भएको छ र जमिनहरू चाहिँ फलामको भएको छ। आज त्यो कुराहरूलाई चाहिँ हामीले तोड्न सक्नु पर्यो, प्रार्थनाद्वारा हामीले तोड्नु पर्यो। आज हाम्रो जीवनमा परमेश्वरले धेरै कुराहरू दिनुभएको छ, आज त्यो कुराहरू चाहिँ वञ्चित भएको छौँ हामी। कारण किन भन्दाखेरि चाहिँ हामी चाहिँ इमान्दारी र आज्ञाकारी भएर नजिएको कारणले, आज हामी परमेश्वरमा इमान्दारी जीवन नजिएको कारणले। निष्कर्ष चाहिँ यही हो, हाम्रो जीवनमा चाहिँ परमेश्वरको इच्छा चाहिँ के हो, हामी चाहिँ इमान्दारी र आज्ञाकारीको साथमा हाम्रो जीवन चाहिँ हामीले जिउनु हो परमेश्वरमा। अनि प्रार्थनामा चाहिँ निरन्तर हामी लागिराख्नु हो। हामी हरेक सन्तहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। हामीले चाहिँ प्रार्थना गर्दा हामी आफ्नै लागि मात्र मागिरहन्छौँ, प्रभु मेरो जीवनमा आशिष दिनुहोस्, मेरो जीवनमा यो गरिदिनुहोस्, मेरो घरमा आशिष दिनुहोस्, मेरो छोराछोरीलाई आशिष दिनुहोस्, होइन? हामीले यो प्रार्थनाहरू चाहिँ आफ्नै लागि स्वार्थ प्रार्थनाहरू गरिरहेको हुन्छ कतिपल्ट, अनि हाम्रो प्रार्थनाहरू सुन्नै हुँदैन, रोकिरहेको हुन्छ। बाइबलले चाहिँ के भन्छ भने हरेक सन्तहरूको लागि चाहिँ प्रार्थना गरिदेऊ, हरेक थोकको लागि, सृष्टिको लागि पनि इभन हामीले प्रार्थना गर्नुपर्छ। किनकि सृष्टिले पनि येशू ख्रीष्टको पर्खाइमा छ, कहिले आउनुहुन्छ र अनि स्वतन्त्र गराउनुहुन्छ भनिकन सृष्टिले पनि येशू ख्रीष्टको प्रतीक्षामा छ। हामीले चाहिँ हरेक कुराको लागि चाहिँ प्रार्थना गर्नुपर्छ। एफिसी 6:18 पढौँ। यहाँ यसै लेखेको छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। हामीले चाहिँ लगनशील र सतर्क भएर, लगनशील भने कसरी लगनशील? हामीले जुन कामहरू गर्दैछौँ, हामीले त्यो कामहरूमा कति इमान्दारीको साथ हामीले काम गर्नुपर्छ। इमान्दारी होइन, हामीले त्यो साहुहरूलाई, त्यो हामीले काम गर्दै गरेको त्यो व्यक्तिहरूलाई रिझाउनको लागि हामीले कति इमान्दारी र लगनशील भएर उसले जस्तो भन्छ हामीले त्यही प्रकारले काम गरिरहेको हुन्छौँ। उसले यो भएन फेरि रिपिट गर भन्दाखेरि हामीले त्यो काम गरिरहेको हुन्छौँ, होइन? उसलाई खुसी पार्नको लागि हामीले कति लगनशील भएर नम्र भएर काम गरेको छौँ। परमेश्वरमा पनि त्यही हो। परमेश्वर हामीले चाहिँ एकचोटि बिहान प्रार्थना गर्यो, बेलुका सुत्ने बेला प्रार्थना गर्यो, होइन? अनि फेरि प्रार्थना त गर्ने हो, हामी आफ्नै लागि मात्र गरिरहेको हुन्छौँ। तर हरेक सन्तहरूको लागि चाहिँ नम्र निवेदनको साथ सब समय पवित्र आत्मामा प्रार्थना गर्नु पर्यो। लगनशील र सतर्क भएर हामी हरेकको लागि प्रार्थना गर्नु पर्यो, न कि हाम्रो आफ्नै लागि मात्रै प्रार्थना गरिराख्ने, आफ्नै परिवारको लागि, आफ्नै जीवनको लागि, आफ्नै कामको लागि उन्नति होस्, राम प्रगति होस्, होइन, विभिन्न प्रकारको सब समय चाहिँ हामीले प्रार्थना गर्नु पर्यो। तर लगनशील र सतर्क भएर सबै कुराको लागि, सो सृष्टिको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ। अनि फिलिपीको 4:6 त्यहाँ पनि यही भनिएको छ, प्रार्थना, प्रार्थना, प्रार्थनाको जीवन मात्रै, हाम्रो मुखले मात्र प्रार्थना गर्ने अनि मनमा विश्वास छैन चाहिँ त्यो चाहिँ काम छैन है, त्यो चाहिँ काम छैन। विश्वास पनि हुनु पर्यो, प्रार्थना पनि हुनु पर्यो, अनि नम्र निवेदन र लगनशील भएर पनि प्रार्थना गर्नु पर्यो। आज हामी हजुर
कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊ।
आमेन, प्रभुलाई धन्यवाद भएको होस् अनि धन्यवाद भाइलाई। हामीले प्रार्थना चाहिँ यस हेतुले इमान्दारी लगनशील भएर हामीले गरौँ। हामीले कुनै के भन्छ बाली लायौँ भने त्यो बालीलाई पाक्नुको लागि हामी पर्खिनुपर्छ। कुनै कुरा हामीले रोप्यौँ भने त्यसलाई उम्रिनुको लागि समय लाग्छ। हामीले पनि कतिपल्ट प्रार्थना गरेर हतार गर्छौँ भने हुँदैन। हामीले धैर्य गर्छौँ। कुनै कुराको समय हुन्छ, सबै कुराको समय हुन्छ। मकै लाएर पनि मकैको पाक्नुपर्ने एउटा समय हुन्छ। पाक्नुभन्दा अगाडि नै त्यो खिसा च्याप्ने बित्तिकै त्यसलाई हामीले भाँच्यौँ भने त्यो कामै हुँदैन। धान लाएर धान पाक्नु पनि एउटा समय हुन्छ। त्यो बाला लाग्दैमा त्यसलाई काट्यो भने के हुन्छ?
त्यो भएको हुनाले सबै कुराको समय हुन्छ, समयमा सबै कुरा असल हुन्छ, राम्रो हुन्छ। परमेश्वरले आफ्नो सबै कुराको समय दिनुभएको छ अनि त्यो समयमा चाहिँ सबै कुरा असल हुन्छ। आज तपाईँ र मलाई परमेश्वरले यो समय दिनुभएको छ। तपाईँ र मेरो जीवनमा परमेश्वरको धेरै योजनाहरू छ। त्यो योजनाहरूलाई पुरा गर्नको लागि चाहिँ परमेश्वरले हामीलाई यो ठाउँमा यसरी जम्मा गर्नुभएको छ। नेपालमा हेर्छौँ भने त हामी कहाँको कहाँको पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको छरेर रहन्छौँ, हामी भेट पनि हुँदैनौँ नेपाल गयौँ भने त। तर यहाँ हामीले यसरी एकीकृत गर्नुभएको छ। चारैतिरको हाम्रो भाषाहरू थोरै फरक होला, डिफ्रेन्ट होला होइन, भाषाहरू अलिकति नमिल्ला, फेरि पनि परमेश्वरको नाममा यसरी भेला भएर खडा भएर उहाँको काम गर्ने मौका पाएको छौँ। अनि उहाँले हाम्रो जीवनमा जुन योजनाहरू बनाउँदै हुनुहुन्छ, हाम्रो मण्डलीको निम्ति जुन योजनाहरू बनाउनु भएको छ, आज त्यो योजनालाई पुरा गर्नको लागि चाहिँ तपाईँ र म यहाँ खडा भएको छौँ। आज त्यो योजना पुरा गर्नको लागि चाहिँ तपाईँ र म खडा भएको छौँ। अनि सबै कुराको समय छ त्यो योजना पुरा गर्ने पनि। अब चाहिँ मण्डली, हाम्रो मण्डली चाहिँ निधाएको थियो होइन, अब मण्डली चाहिँ बिउजेको छ। अबको दिनमा चाहिँ मण्डलीबाट परमेश्वरले त्यो कामहरू गर्दै हुनुहुन्छ। परमेश्वरले त्यो कामहरू चाहिँ गर्दै हुनुहुन्छ। हाम्रो जीवनमा त्यो कामहरू चाहिँ गर्न दिनुपर्ने हुन्छ। हामीले जबसम्म उहाँलाई काम गर्न दिँदैनौँ, हाम्रो जीवनमा त्यो कामहरू हुँदैन। प्रार्थनामा मण्डली उठेको छ। मण्डलीबाट अब परमेश्वरले केही कामहरू गर्दै हुनुहुन्छ। तपाईँलाई पनि होइन परमेश्वरले त्यो कामको लागि उठाउँदै हुनुहुन्छ, तर तपाईँले चाहिँ उठ्नु चाहिँ पर्यो। तपाईँले पनि ढोका खोल्नु पर्यो अनि काम गर्नु दिनु पर्यो। आजको मैले कतिवटा हप्ता बोले प्रार्थना, अनि आज चाहिँ मैले यो आजको प्रार्थना चाहिँ निष्कर्ष यो हो, हामीले प्रार्थना बिना केही कुरा गर्न सक्दैनौँ, तर प्रार्थना मात्र होइन, विश्वास पनि चाहिन्छ। अनि प्रार्थना चाहिँ यस्तो कुरा हो, परमेश्वरसँगको सम्बन्ध चाहिँ प्रार्थनाले हाम्रो बनाइराख्छ। हामी यदि प्रार्थनामा छैनौँ होइन, प्रार्थना गर्दैनौँ, हामीले परमेश्वरसँग हामी तर्किन्छौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ कुनै कुराहरू हुँदैन। हामीले परमेश्वरलाई काम गर्नु दिनु पर्यो, इमान्दारी र आज्ञाकारी लगनशील भएर, अनि हाम्रो जीवनबाट चाहिँ उहाँले कामहरू गर्नुहुन्छ। आज धेरै कामहरू हाम्रो मण्डलीबाट भइरहेको छ। प्रभुलाई धन्यवाद भएको सबै कुराको लागि। अनि म आशा गर्छु तपाईँहरूले केही कुराहरू बुझ्नुभयो भनेर म विश्वास गर्छु। अनि अबको अनि यो समयहरू चाहिँ परमेश्वरले हामीलाई यस्तो समयहरू दिँदै हुनुहुन्छ, जुन समयको ऋतुमा अब जो व्यक्ति पस्छ त्यो व्यक्तिको जीवनमा चाहिँ प्रभुले काम गर्नुहुन्छ। त्यो ऋतुलाई चाहिँ तपाईँ र मैले समाउन सक्नु पर्यो। प्रभुलाई धन्यवाद भएको सबै कुरा।